नेपाली जनताले देखेका छन् नि हामीलाई यहाँ आज के को लागि झगडा गरिरहेछ भन्दाखेरि चाहिँ सत्तामा को जाने, सबैले आफूलाई दुधले नुहाएको, भ्रष्टाचार गर्दै नगरेको, राष्ट्रियताको सौदाबाजी गर्दै नगरेको, त्यो कुरा हामीले स्वीकार गर्दैनौँ। त्यस एकजना माननीयजीले मलाई हाँसो ठट्टा गर्दै भन्नुभयो, के सिकाउनु भयो तपाईँ चाहिँ कम्युनिस्ट भएर भने, मैले सुन चोर्न सिकाएको हुँ हाम्रा साथीहरूलाई, सरकारी जग्गा बेच्न सिकायो मलाई मैले सिकाउँदाखेरि म पुरानै भएँ। ल भन्नु न। सम्माननीय सभामुख महोदय, आज हामीले यो 18 महिनामा पाँचौँ पटक सरकार प्रमुखलाई विश्वासको मत दिने कि नदिने भन्ने कुरामा छलफल गरिरहेका छौँ। सबभन्दा पहिलो कुरा त तपाईँको चाहिँ यो बाढी पहिरोले बागलुङ कास्की लगायत यो बाटोमा त्यत्रो बस खसे राति, हाम्रो कुरा त हामी चाहिँ सांसदहरू सरकार त तपाईँको चाहिँ ती बाढी पहिरोबाट पीडित जनताको घर घर पो जानु पर्थ्यो त्यो। नेपाली जनताले देखेका छन् नि हामीलाई यहाँ आज के को लागि झगडा गरिरहेछ भन्दाखेरि चाहिँ सत्तामा को जाने, सबैले आफूलाई दुधले नुहाएको, भ्रष्टाचार गर्दै नगरेको, राष्ट्रियताको सौदाबाजी गर्दै नगरेको, त्यो कुरा हामीले स्वीकार गर्दैनौँ। त्यस कारणले अब राष्ट्रिय जनमोर्चाले के गर्छ, एकजना राष्ट्रिय जनमोर्चाले के गर्ने एक भोट। पहिले पनि तपाईँहरू भएभरिका चाहिँ सांसदहरू वर्तमान सम्मानीय प्रधानमन्त्रीलाई चाहिँ भोट दिँदाखेरि उहाँको चाहिँ बालकोट यात्राले गर्दाखेरि राष्ट्रिय जनमोर्चाले भोट दिएको थिएन, त्यहाँबाट फर्केर आए त समर्थन गर्यो नि त। हेर्नुहोस्, त्यसो भएको हुनाले यो कोही पार्टीप्रतिको पूर्वाग्रह होइन। हामीले यो चाहिँ लोकतन्त्र गणतन्त्रलाई चाहिँ जोगाउन सक्छौँ कि सक्दैनौँ, सङ्कट यसमा छ। अहिले पनि नेपाली जनताको चाहिँ घर घर के सुनिन्छ भनेर भन्दाखेरि हामीलाई यो लोकतन्त्रले के दियो, यो गणतन्त्रले के दियो, हाम्रा चाहिँ काम गर्न सक्ने जम्मै छोरा नाति सब विदेशमा, यहाँ यिनीहरूको रात दिन यो रतौली सुन्नु परिरहेछ भनिरहेछन्। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यू बालकोट जाँदाखेरि समर्थन नगर्ने अनि 90 सिटवाला चाहिँ पार्टीको नेता अहिले बालकोट जाँदाखेरि राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ, दुई थरीलाई नै गर्दैन। अब त्यो प्रष्ट भयो हुन्छ। किन भन्दाखेरि बालकोटसित पूर्वाग्रह होइन नि, बालकोटले हो मलाई उप प्रधानमन्त्री बनाएको त साँच्चै भन्ने हो नि त। मलाई उप प्रधानमन्त्री जुन बालकोटले बनायो त्यसको विरुद्धमा राष्ट्रिय जनमोर्चाले किन चाहिँ आलोचना गरिरहेछ? कतिपय साथीहरूलाई नराम्रो लाग्छ, त्यो व्यक्तिगत कसैलाई रिस हो र कसैको पार्टीप्रति रिस हो र, त्यति बेला गरेको काम ठिक हो कि होइन? नेपालका वामपन्थीहरूले त तपाईँको चाहिँ नि सबै वामपन्थी एक ठाउँ भएको होइन, 64% थियो नि त हाम्रो त संसदमा चाहिँ अब बहुमत त कतिवटा प्रदेशमा सरकार थियो भन्नुहोस् त। त्यो भत्काउँदाखेरि के भयो? स्वयं राष्ट्रिय जनमोर्चाले आफूले समर्थन गरेको 4 नम्बर प्रदेशलाई भत्काउनै पर्यो, आफ्ना सांसदहरूलाई अनुशासन कारवाही गर्नु पर्यो। कोही पार्टीको पूर्वाग्रह होइन कि वास्तवमा त्यो बाटो त म चाहिँ नि लोकतन्त्रलाई गणतन्त्रलाई त बलियो बनाउने बाटो छैन। त्यही त्यति बेलाको कारवाहीले गर्दाखेरि त म चाहिँ त्यही पार्टीबाट अस्ति 16 गते राष्ट्रिय सभागृहमा कति ठुलो चाहिँ त्यहाँ महाधिवेशन भयो, त्यो त टुक्रियो त, कसा कारणले भन्नुहोस् त? त्यस कारणले अहिले पनि नेपाली जनतालाई चाहिँ अब चिन्ता के छ भने ठुला पार्टी हुन् अथवा साना पार्टी हुन्, हामी राजनीति गरेको विशुद्ध सम्पत्ति कमाउन हो, विशुद्ध आय आर्जन हो, विशुद्ध तपाईँ चाहिँ अवैध किसिमले सम्पत्ति कमाएर त्यसपछि चाहिँ जोगिन हो, चोखिन हो। त्यसो हुनाले अस्ति पनि एकैचोटि आयो त चाहिँ निजामती कर्मचारीको 10 जनाको चाहिँ नाम आयो, ल भन्नुहोस्, भ्रष्टाचार मुछिएको। त्यस कारणले यो अहिलेको हाम्रो जो चरित्र छ, जो हाम्रो चाहिँ स्थिति छ, यसले तपाईँ चाहिँ नि यो लोकतन्त्र, यो गणतन्त्र पनि सुरक्षित हुन सक्दैन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता नि बच्न सक्दैन। त्यस हुनाले समय छ, राष्ट्रिय जनमोर्चाले जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गर्छ, जसले नराम्रो काम गर्छ जे परे पनि उसका विरुद्धमा चाहिँ मुख थुनेर बस्दैन। किनभने उसलाई सत्ता र शक्तिमा कसरी जाने, शक्ति राष्ट्रको एजेन्डा बोकेर हुन्छ कि भ्रष्टाचारीहरूलाई जोगाएर हुन्छ कि, त्यो नीति राष्ट्रिय जनमोर्चाले कहिले पनि लिएन। अब भन्छन् मान्छेले, अहिले तपाईँहरूले यहाँ काठमाडौँमा जे गर्नुभएको छ परदेशमा त्यही हो, त्यही गर्ने सक्नुहुन्छ तपाईँहरू परदेश जोगाउन? 3-4 खरब तपाईँहरूले लगानी गर्नुहुन्छ त्यो चाहिँ परदेशको चाहिँ लागि, त्यो ठिक छ भन्ने छ तपाईँहरूलाई परदेश? चित्रबहादुर चाहिँ सङ्घीयता विरोधी भन्छ, म सङ्घीयता विरोधी किन हुने? तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूको मना त छ नि। यो प्रदेश चाहिँ अव्यवहारिक भयो, नेपाली जनताले धान्न सक्दैन। 1 करोड नेपाली चाहिँ विदेश बस्नुपर्ने, विदेश गल्ली गल्लीमा लास पनि चाहिँ आइरहनु पर्ने, अनि हामीले चाहिँ मन्त्रीहरूको सङ्ख्या, प्रदेशको चाहिँ उसको चाहिँ नेताहरूको सङ्ख्या मात्रै पालेर हुन्छ। त्यसो भएको हुनाले संविधान संशोधन गर्ने जुन कुरा आएछ त्यो तपाईँ चाहिँ नि संविधानका आधारभूत कुराहरू संशोधन गर्न पाइँदैन। जुन कुरा हामीले लामो समयदेखि लडेर ल्याएका हौँ, जुन कुराले नेपाली जनताको तपाईँ चाहिँ समस्या समाधान भएको छैन, बढी भार भएको छ, त्यस कारणले त्यहाँ चाहिँ संशोधन चाहिँ गर्नुपर्छ। कुनै पनि देशको संविधान असंशोधित हुन्न। त्यस हुनाले सबै माननीयहरू प्रश्न हुनुहोस्, यसपालि राष्ट्रिय जनमोर्चाले ठुला पार्टीलाई, दुईटा ठुला पार्टीलाई पनि समर्थन गरेन, अहिले वर्तमान चाहिँ प्रधानमन्त्रीलाई समर्थन गरेन। त्यसो हुनाले सधैँ समर्थन नगर्ने कुरा होइन, राम्रो गर्ने बित्तिकै समर्थन गर्छौँ। तपाईँहरूले नराम्रो गर्ने बित्तिकै फालिनु होला, रिसाउनु होला, सहुलियत सुविधा नदिनु होला भनेर हामीले खुट्टा कमाउन्नौँ। हामीले नेपाली जनताको तर्फबाट लगातार खबरदारी गर्छौँ, राम्रो गर्दा समर्थन गर्छौँ, नराम्रो गर्दा विरोध गर्छौँ। यो कुरा बुझिरहनुपर्छ। हामी जुन हिसाबले हिँडिरहेका छौँ, शासन गरिरहेका छौँ, यसमा हामी चाहिँ परिवर्तन हुने होइन। विभिन्न खालका तपाईँ भन्नु न, अहिले वर्तमान सरकारलाई पनि र हुनेवाला सरकारका नाममा कति कुराहरू आएछन्। एकजना माननीयजीले मलाई हाँसो ठट्टा गर्दै भन्नुभयो, के सिकाउनु भयो तपाईँ चाहिँ कम्युनिस्ट भएर भने। मैले सुन चोर्न सिकाएको हुँ हाम्रा साथीहरूलाई, सरकारी जग्गा बेच्न सिकायो मलाई। मैले सिकाउँदाखेरि म पुरानै भएँ, ल भन्नु न। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्नुपर्छ र सत्तामा बस्नुपर्छ भने हो। त्यस कारणले हामी आफ्ना देशको, आफ्ना नागरिकहरूको, आफ्नो राष्ट्रलाई केन्द्रमा गरेर राखेर राजनीति गरौँ न। किन हामीले सत्ता र शक्ति सबै थोक हो भन्दा हाम्रो अहिलेको नेपालको स्थिति के भएको छ?
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
हामीलाई चाहिँ तपाईँ नेपाली जनताले कसरी हेरिरहेको छन्? हामी चाहिँ त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सबभन्दा विरोध तपाईँ चाहिँ जनताले हामीप्रति गरेका छन्। राजनीतिक पार्टीहरूप्रति जनताले आदर गर्नुपर्ने हो नि, सम्मान गर्नुपर्ने हो नि। किन गरेका छन् भनेर भन्दाखेरि हामीले ठिक किसिमले शासन गर्न सकेका छैनौँ। हाम्रो आचरण जानेर नजानेर तपाईँ चाहिँ नि यो संसदीय व्यवस्थामा हामी चाहिँ भ्रष्ट भएको कारणले जनताप्रति जो घृणा छ यसलाई हामीले सच्याउनुपर्छ। सचिएको चाहिँ नेताले, सचिएको पार्टीले देश सजाउन सक्छ।